Hello everyone, welcome back to my YouTube channel. र फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि जति पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छ सबैजनालाई धेरै धेरै माया, र जो जो नयाँ जोडिनु भएको छ उहाँलाई पनि धेरै धेरै माया। अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ। आज चाहिँ हाम्रो के भनौँ, आज
मैले 3 वर्ष मेरो के पो टाउको दुखाएको दिन भनौँ न। मेरो चाहिँ अब मेरो
तपाईँको टाउको दुखाएको दिन कसरी टाउको दुखाएको दिन हुन्छ? झन् खुसी साथ बसेको दिन पो भन्नुपर्छ त होइन, 3 वर्षमा।
त्यो खुसीमा कति पीडा छ मनमा छ नि भुवनलाई।
ए
भुवनलाई पो मजाले हाँस्नु भने भाउजूलाई देखाउनुपर्छ यो भिडियो।
आज चाहिँ हाम्रो बिहे भएको 3 वर्ष पुरा लागेर होइन, 3 वर्ष कम्प्लिट भएको छ। सो आज चाहिँ एनिभर्सरीको दिन कहाँ घर बसिराख्नु होइन। अनि मैले जस्तो कि प्रिन्सलाई घुमाउनु लानु, मलाई अरू बेला नलगे पनि
खोइ के काटिदिनु पर्दैन बाबुआमाको बिहेमा? ए बाबुआमाको एनिभर्सरी के काटिदिनु पर्दैन? अरूको छोराछोरी काटिदिन्छ त। हो हेलो, हामीले त केक काटिदिनु अस्ति बर्थडेमा। बाबाको एनिभर्सरी काटिदिनु पर्दैन के हो?
इग्नोर गरिरहेको छ।
अब पछि ठुलो भएपछि काटिदिन्छु नि भन्छ नि होइन साथीहरू। अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। अनि घुम्न पनि कहाँ जाँदैछौँ भने निकै के भन्छ अब को को टिकटकमा चलाउनुहुन्छ होइन, टिकटकमा चाहिँ पुरा भाइरल भएको थियो होइन, त्यो अहिले पनि पुरा सबैजना जानुहुँदै बनाउनु भएको देख्छु। सो मलाई पनि त्यहाँ जानु मन परिरहेको थियो, अनि प्रिन्सलाई त्यहीँ लानु भनेर हामी अब जाँदैछौँ होइन बहिनी।
हो।
क्यामेरा चाहिँ हल्लेको हल्लेको भयो होला, किनभने यो बाटो एकदम खराब छ, थाहै छ तपाईँहरूलाई।
बाटो राम्रो छ,
यहाँ कहाँदेखिको कहाँसम्म पो एकदम बनिँदैछ बाटो त,
पूर्वदेखि पश्चिमसम्म।
पूर्वदेखि पश्चिमसम्म।
पूर्वदेखि पश्चिम भनेको पूर्व।
हेर्ने पनि यस्तो यस्तो हुनुहुन्छ होला, पुरै हल्लिएर चाहिँ।
भिरेको पाउडर खान्छ यहाँ यता अगाडि।
अन्त मामु खाऊ न सानो
के खाने खुसे खाजा? मोमो खाने?
हुन्छ चाहिँ होइन, म पनि खान्छु टक्क।
अँ हुन्छ।
अँ नखाने गाडीमा चाहिँ धन्नले रुइदिँदैन र आनन्द छ हौ यो, मजाले मान्छे कि गाडीतिर चाहिँ।
अँ
मेरो छोरा अनि मान्दैन जतिको नि। यसलाई मैले जन्मिँदेखि गाडीमा कुदाएको, जन्मिनुभन्दा अगाडिदेखि गाडीमा कुदाएको।
सानो
नखाने र यहाँ हजुरबालाई के खान्छ नातिले भन्दै टेन्सन भइसक्यो थियो। राम्री भएर
यो कपडाले त के साह्रो खुलाएको हौ। अँ thank you. सानो बेबी।
के गरेको ल अब
कति साह्रो भिड, हामी शङ्करबेली आएको त मामुले खान्छ।
भित्र पानीहरू यताउति पाउँछ कि पाउँदैन? हुन्छ।
नलाउनु न।
सो फाइनली साथीहरू हामी पनि शङ्करबेली आइसक्यौँ। तर मैले सोचेको थिएँ अब शनिबार मात्रै भिड हुन्छ होला, अरू बेला त अलिक भिड हुँदैन होला भने आज भिड हुँदैन होला, मजाले भिडियो बनाउनु पाइन्छ होला भनेर सोचेको, तर भिड उहाँ परदेखि नै भिड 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 देख्यौँ। त्यो पर पुलमा पनि भिड देखिरहेको छौँ। फेरि मलाई भिडमा चाहिँ बडो गिद्दी लाग्छ होइन, कहाँ बस्नु बस्नु पनि यसो केक काटेर पनि फोटो खिच्नु भनेको होला, लाज पो लाग्यो आएर क्या लास्टमा होइन। अयो अब एकछिन के को लाज भन्ने चाहिँ को मान्छे हो खै हेर्छु, एउटा भिडियो बनाऊँ भन्दा पनि तिमीलाई थाहा छ त मलाई मान्छेहरूको अगाडि बनाउनु मन लाग्दैन भन्ने के मान्छे उहाँ हो।
मान्छेहरूको अगाडि पो बनाउनु लाग्दैन, मान्छेहरूको पछाडि त बनाइहाल्छु नि म।
अनि त्यो सबैलाई अगाडि फर्काएर हामी चाहिँ पछाडि उनीहरू अगाडि फर्काएर गर्ने भिडियो हुन्छ।
मान्छेहरू
हजुर उयो पर अर्को पुल रहेछ हजुर,
बोट क्या बोट।
पर पनि रहेछ अर्को पुल, यता चाहिँ पिङ्कवाला पुल चाहिँ यता
मेरो छोरा कालै हुन्छ होला है घाममा हिँडेर।
साथीहरू, शङ्करबेलीमा चाहिँ एकदम भिड भएको कारणले गर्दाखेरि फेरि आफ्नो हाम्रो नानी पनि सुतिरहेको थियो, अनि फेरि गर्मी पनि भएको कारणले गर्दाखेरि हामी चाहिँ एकछिन पनि बसेनौँ, गयौँ यसो हेऱ्यौँ। अनि सबै पुलतिर पनि भिड भिड रहेछ। अनि भिड भएको कारणले गर्दा हामी चाहिँ फर्क्यौँ। त्यहाँ फोटोसोटो भिडियोसोटो केही नखिचेर हामी चाहिँ डाइरेक्ट जाने बित्तिकै पुगेर फर्किहाल्यौँ है। साथीहरू, अब प्लान त शङ्करबेलीमा नै बसेर केक काट्ने भन्ने थियो, फोटोसोटो खिच्ने भन्ने थियो, तर त्यो प्लान सक्सेस भएन। त्यसले गर्दाखेरि चाहिँ हामी कता जाने कता जाने कता जाने भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ रहेको छ त इटरीको सोल्टी होटेल रहेको छ। सो हामी चाहिँ त्यहाँ गएको छौँ। सोल्टी होटेलमा फर्स्ट टाइम गएको थिएँ, एकदम राम्रो लाग्यो है ठाउँ पनि। हुन त 3 स्टार होइन, 3 स्टार हो नि त यो होटेल, अनि त्यसले गर्दा एकदमै हाइफाई सब ठुल्ठुलो उयो थियो है, तर एकदम राम्रो थियो। हामी चाहिँ त्यहीँ जाँदैछौँ अनि त्यही केक काट्न आँटेको छौँ।
सानो।
ए म त
म त ल।
1 2 3 म यता आउँदैछु मान्छे।
भयो।
Go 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 go.
ए झेली छैन?
ए छ
ए झेली त
ए
अब धेरै फाल्टो गर्नु
अब फेरि अर्को नि त।
नानीलाई चाहिँ
तर उयो
ए मोबाइलमा डाइरेक्ट हो, माथि गर्नु फेरि यसरी
परे जानु
एकतिर बल, एउटा बल होइन, टच ल।
त्यो भुवनले पोल्छ क्या त्यसरी।
यस्तो भयो।
आम्मा बिग्रियो हेर न।
कति खुसी अरे हेर्नु त। अब केक काट्नु यता फर्काउनु त, यता फर्काएर
मान्छे निकै रिसाले बुढी, तर माया गर्छु निकै बुढी, तोप
त्यो खतरा कि आयो।
यस्तो गर्नु।
नानी आकाशमा।
तिमी पनि काटौँ न।
गाना चाहिँ हाम्रो लागि बजाइदिएको जस्तो लाग्यो यार।
होला।
Happy
बियर खाइरहेको छु।
anniversary.
Coming
बल्लै
म त म खाँदिनँ। होइन, म के के खाँदिनँ।
अनि खाएको छैन खानु न, तपाईँ पनि फर्काउनु न।
अँ ल, खै म पट्टि पो फर्काउनु पर्ने। बिस्तारै खानु त।
त्यही
अँ, म झन् खाँदिनँ भनेको होइन।
हुन्छ ल्याइदिनु।
यो चाहिँ रहेको छ मटन सेकुवा। यहाँ हेर्नु न के गर्नु दामी छ खानेकुराहरू पनि मिठो मिठो। चाखौँ न ल कस्तो छ। ए बोटी काट्नु
हेलो, आइसक्यौ?
अँ ल्याइदिएँ। अँ
ए ठिकै छ, खाजा खाने गरेर म पनि यहाँबाट ठिकै छ। ठिकै छ। अँ
यसरी पनि
thank you. मिठो रहेछ खाना।
कमलाजी मलाई तपाईँले पुस्तकालय चाहिँ गर्ने पुस्तकालय चाहिँ
ए
होइन हुन्छ ल्याइदिनु।
ल्याइदिनु, ल्याइदिनु, सबै ल्याइदिन्छ।
हामी सोल्टीमा मकटेल कस्तो राम्रो?
हामी लगभग छिटो भएर जाने प्लान छ कि। मक्केले म कबाब
एकदम मिठो, thank you एकदम।
यहीँ आउने कि राम्रो? क्यासै ल्याउँ न, क्यासै। मैले चाहिँ क्युआरमा किस्ता तिरिरहेको छु होइन, तर क्यासै लिएर बुवा र म सँगै।
हेर्नुको लागि राम्रो होइन।
यो त बियर खानेकुरा हो कि खानेकुरा?
मैले खाएको खालि
खाना लगाएको।
होइन, खानेकुरा होला होइन र?
पापड भनेर पापड हो भनेर खानु लगाउनु त अहिले।
खाना त्यस्तो केही हुँदैन।
साथीहरू, केकहरू काटेर एकछिन खानासाना खाएर चाहिँ हामी घर फर्क्यौँ। बेलुका भइसकेको थियो, यति बेला 5 5:30 भइसकेको थियो, किनभने राति अब नानी बोकेर हिँडेको छौँ नि त, त्यसले गर्दाखेरि। अनि मैले चार्जर नबोकै गएको थिएँ, त्यसले गर्दाखेरि मेरो ब्याट्री चाहिँ लो भएको कारणले गर्दाखेरि हामीले मात्र यति नै क्लिप खिच्न पायौँ। सो म यहीँ नै मेरो भ्लग इन्ड गर्न चाहन्छु साथीहरू। एन्ड सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला साथीहरू। अहिलेलाई बाई बाई।